ल, नयाँ दिनको सुरुवात भइसकेको छ र अहिले कति बजिरहेको छ भने 9:26 in the morning, Thursday 26 December भइरहेको छ। उठ्न नि उठिसकेको छ अनि फ्रेस भएर पूजा पनि गरिसकेको छ। अब चाहिँ के गर्नुपर्छ भने ब्रेकफास्ट खानुपर्छ। अनि आज चाहिँ जे जसो भए पनि आज मेरो यो होम अफिसको सेटअप चाहिँ अलिकति भए पनि निट एन्ड अप गर्न चाहिँ मन छ, किनभने इच एन्ड एभ्री डे यहाँनिर कस्तो मेस हुँदै गइरहेको छ क्या। यो त मिलाउनै पर्छ। त्यो मिलाउनमा तिमीले मलाई अलिकति हेल्प गर्नुपर्छ है अलिक। अनि आज कतै जानु मन छ कि छैन, कतै घुम्नको लागि? अनि के गरेर बस्ने घरमा? अँ, सुतेर बस्यो। तिमीलाई त है त्यो सुत्न बाहेक अरू केही चाहिँदैन। Sleep is all you want. जान कता मन छ भन न, अलिकति यसो बाहिर हिँडेर भए पनि, खुट्टा तन्काउनको लागि मात्र भए पनि जाऊँ न।
Oh, we'll see.
कि मुभी हेर्न जाने हो? मुभी पनि नहेरेको धेरै भएको छ हलमा। आइम्याक्समा पनि केही लागेको छ कि हेर्ने हो? त्यो गरौँ न त। अनि त्यसपछि प्लान त्यसरी नै बनिहाल्छ।
No.
हाम्रो एयरमेजले पनि आफ्नो ब्रेकफास्ट सबै खाइसकेको छ, तर ढोका ऊ खुल्ला छ, तर हेर न भित्र क्यासँग सुतेर बसिरहेछ आफ्नो गुफामा। ल, अब हाम्रो ब्रेकफास्ट पनि रेडी छ। ब्रेकफास्टमा अब त्यही morning tea with digestive biscuit। अब यो क्विकली खाइहाल्नु पऱ्यो। ल, अब एकछिन क्विकली भ्लग नम्बर 425 एडिट गर्नको लागि बसिहालौँ है त। बज्न नि अब त्यस्तै 10:15 भएको छ। अब यो एडिट गरेर भइसकेपछि नै खिच्छु। ल, कति बजेको छ भने 11:54 AM भइरहेको छ र मैले यहाँनिर भ्लग हुन्छ नि एडिट गरेर रेन्डर गर्नको लागि पनि हालिदिइसकेको छु। अनि त्यो गरिरहेको बेलामा मैले यहाँ के देखाएँ भने एयरमेजलाई ऊ त्यहाँ हेर न कस्तोसँग सुत्दैछ भने सोफामा गएर बिन्दास पारामा त्यो सिरकमा यो आफै गएको जस्तो छ होइन। बच्चासँग आँखा हेर न पुरा बन्द छ, कस्तोसँग सुतिरहेछ। खोल्यो अहिले चाहिँ। बच्चा, तिमी यहाँ माथि आएर सुतेछौ है, तिमीलाई यहाँ माथि आएर कसले पर्मिसन दियो? मैले त दिएको थिइनँ, म भिडियो एडिट गर्दै थिएँ। तिमीलाई यहाँ के ममले पर्मिसन दिएको हो बच्चा? यसरी चलाइरहेको फेरि आनन्दसँग सुत्दियो। Hermes, go, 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 go. Oh, ले Hermes, go भने जा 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 जा। ल, भ्लग नम्बर 425 अपलोड गर्नको लागि स्केड्युल पनि गरिदिइसकेको छु। अब चाहिँ हामी के गर्नुपर्छ भने यसो अब वकको लागि निस्किँदैछौँ। मार्केट सिटीसम्म जाने प्लान छ। अनि त्यहाँ गएर मेरो लागि चाहिँ के लिन मन छ भने यो अहिले मैले लगाइरहेको चाहिँ यो चाहिँ फुल प्यान्ट हुन्छ नि, यो अलिकति अब त्यो चुज टाइपको प्यान्ट हो क्या। अनि ट्याटुलाई अलिकति राम्रोसँग ब्रिथ गर्न दिनको लागि चाहिँ हुन्छ नि एकदमै लुज फिटिङ खालको लुगा लाउनु पर्छ क्या। अनि त्यो भयो भने राम्रोसँग हिल पनि हुन्छ अनि बाहिर जाने बेलामा झन् सजिलो पनि हुन्छ क्या। सो मार्केट सिटीमा गएर चाहिँ त्यो पाउँछ कि पाउँदैन भनेर कटन अनमा चाहिँ गएर त्यो हेर्ने प्लान छ। सो वक गर्दै त्यहाँ जान्छौँ अनि लुगासुगा हेर्छौँ अनि अरू केही राम्रो लागेछ भने मेबी त्यो पनि उठाउन सकिन्छ। तर प्राइमेरी गोल भनेको चाहिँ कटन अनमा गएर चाहिँ त्यो अलिकति लुज फिटिङ खालको सुरुवाल जस्तो चाहिँ मेरो लागि चाहिँ ल्याउने प्लान हो। अहिले चाहिँ अब त्यसको लागि चाहिँ घरबाट निस्किहालौँ। आज त यो हाइपको स्टोरमा बाफ्रे कति धेरै मान्छे रहेछ के, पुरा प्याक छ। 50% अफ रहेछ नि त आज। अनि हेर त बाफ्रे सिटीमा मान्छेहरू आज कति धेरै, टन्नै मान्छे छ क्या। अब यो पब्लिक हलिडे भएको भएर भन्दा पनि अब आज बक्सिङ डेको सेल छ नि त, सो चारैतिर पसलहरूमा सेल लागिरहेछ। अनि धेरै जसो मान्छेहरू चाहिँ सिटीमा आएर चाहिँ हुन्छ नि अब बक्सिङ डेको सेलको फाइदा उठाउनको लागि आइरहेछन्। सो त्यही भएर एकदमै बिजी भइरहेछ क्या सिटी। अब मैले चाहिँ अनलाइनै अर्डर गरिसकेको छु नेकेड वुल्फबाट मलाई चाहिने जुत्ताहरू चाहिँ। दुईवटा जुत्ता अर्डर गरेको छु बक्सिङ डेकै सेलमा, सो that यता पसलको भिडभाड र लाइनहरू कुर्नु पर्दैन भनेर चाहिँ के। नत्र भए त आजको दिन त यो बक्सिङ डेको दिन कुनै पनि पसलमा गयो भने, सपिङ मलमा गयो भने त नमजाकै टाइम बित्छ क्या होइन। र त्यो 2-3 घन्टा त यतिकै सपिङमै बित्छ क्या। अनि त्यसपछि हुन्छ नि घर जाने टाइम त सेपरेटली राखेको हुन्छ। हिजो क्रिसमसको दिन सिटी अलिकति डेड जस्तो थियो, आज बक्सिङ डेको दिन सिटी चाहिने भन्दा बढी बिजी छ। अब भोलि बक्सिङ डेको भोलिपल्ट चाहिँ हुन्छ नि फेरि डेड हुन्छ क्या। अनि एकैचोटि कहिले फेरि बिजी हुन्छ, एकैचोटि न्यु इयर्स इभको बेलामा चाहिँ फेरि बिजी हुन्छ। अनि त्यसपछि जनवरी 1 र 2 हुन्छ नि अलिअलि डेड भए जस्तो हुन्छ। यहाँ हेर न, यहाँ रेस्टुरेन्टमा नि पछाडि कस्तो धेरै लाइन छ क्या। हुँदा हुँदा खाने ठाउँमा पनि लाइन लाग्न थालिसक्यो र यो ठाउँमा चाहिँ हुन्छ नि कहिले पनि यस्तो लाइन चाहिँ हुँदैन क्या। यहाँ बाटो पारी चाहिँ अर्को हुन्छ नि अब त्यो चा टाइम जस्तो अब एउटा एसियन ड्रिङ्क पसल खोल्यो जस्तो छ। हेर न त्यहाँनिर भिड कस्तोसँग। ल, ऊ त्यहाँनिर स्काई राइडिङ पनि गरिरहेको रहेछ है। खै के HYO खै के मेटी पनि छ क्या, हावा लागेको भएर त्यहाँ माथि। कतिजना मान्छेले चाहिँ हुन्छ नि त्यस्तो त्यो स्काई राइडिङ गरेर मान्छेलाई प्रपोज पनि गर्छ क्या होइन। तर अब त्यो चाहिँ मलाई अलिकति वेस्टै लाग्छ, because although होइन अब त्यो एकदमै राम्रो जेस्चर त।
हो। तर जब पनि त्यो गर्छ नि, अब त्यो वेदर अलिकति राम्रो छैन, हावा धेरै लागिरहेको छ भने चाहिँ त्यहाँ जे लेखिरहेको हुन्छ नि, इन्स्टेन्टली मेटिन्छ क्या। अनि त्यो फेरि हुन्छ नि, त्यस्तो सस्तो कुरा पनि होइन क्या गर्नको लागि। It's insanely expensive as well, किनभने you have to pay for हुन्छ नि booking a helicopter with a pilot होइन, जसले त्यो गर्छ। So it is very costly. अनि अब वेदर आफ्नो साइडमा भइदिएन भने त त्यहाँनिर पाइलटले चाहिँ लेख्न खोजिरहेको हुन्छ र हावाले चाहिँ हुन्छ नि माथि इन्स्टेन्टली मेटाइरहेको हुन्छ क्या। अनि यहाँ तल हावा नलागिरहेको बेलामा पनि अब because त्यो त अब स्काई हो नि त, अलिकति धेरै हाइटमा हुन्छ नि त, सो त्यहाँनिर त हावा लाग्छै लाग्छ कि। ल, कुरा गर्दा गर्दै मार्केट सिटी पनि आइयो। अब यहाँ माथि कटन अन छ, सो कटन अनमा जानु पर्यो। I think cotton on त पुरै प्याकै हुन्छ होला हो, आज अलिकति बिजी नै हुन्छ होला। यो मार्केट सिटी पनि एउटा सपिङ मल जस्तै हो क्या, सपिङ मलै हो भने पनि हुन्छ। मलाई चाहिँ हाम्रो मार्केट सिटीको क्रिसमस डेकोरेसन चाहिँ खत्रै लाग्छ कि यिनीहरूले कस्तोसँग इन्भेस्टमेन्ट गरेको हुन्छ कि बाफ्रे। त्यहाँनिर हेर न, रेनडियर पनि छ होइन, के के ओर्नामेन्ट्सहरूदेखि लिएर डेकोरेसन छ। अनि ऊ त्यहाँ तल हुन्छ नि सान्टासँग फोटो खिच्नको लागि क्या राम्रोसँग डेकोरेट गरेको छ कि कुरै नअरू। ल, ऊ त्यहाँ छ हाम्रो कटन अन, अब त्यहाँ जाने हो। अलिकति भिडै छ जस्तो छ, अलिकति होइन, हेर्दाखेरि त धेरै भिड छ जस्तो छ। अब त आज जहाँ पनि यस्तो सेलको ट्याग छ, सो त्यही भएर बिजी त हुने नै भइहाल्यो। ल, मैले चाहिँ यहाँनिर ल्यापटप एउटा हुन्छ नि स्ट्यान्ड पाएको छु यस्तो खालीमा, सो मलाई यो चाहिएको थियो, सो त्यही भएर यो पनि उठाउनु पर्यो। मसँग घरमा भएको चाहिँ क्ल्यामसेल मोडमा मात्र राख्न मिल्छ कि। अनि मैले यस्तो स्ट्यान्ड लियो भने ल्यापटपको लिड पनि खोल्न मिल्यो, अनि त्यो ल्यापटपमा भएको फिङ्गर प्रिन्ट स्क्यानर पनि युज गर्न पाएँ क्या। ट्राउजर त पाएन, तर अब यहाँनिर एउटा स्ट्यान्ड भए पनि पाइयो ल्यापटपको लागि। अब यो लिएर घर जानु पर्यो। घर चाहिँ एकछिनमा गइन्छ, तर अब यता अरू के के छ त्यो पनि यसो हेर्नु पर्यो। मेबी अरू पसलहरू अरू यतिकै खुट्टा भए पनि तन्काउनु पर्यो। म त कटन अनको बाहिर त निस्किसकेँ होइन, तर ऊ चाहिँ कहाँ छ कहाँ छ, एकचोटि उसलाई फोन चाहिँ गर्नु पर्यो, किनभने मैले भित्र चाहिँ चारैतिर हेरेको, उसलाई कतै पनि देखिनँ कि। ल, मैले उसलाई निस्केको चाहिँ देखेँ, ऊ त्यहाँ पछि पछि त्यहाँ मान्छेहरूको बिचबाट कहाँ कहाँबाट घुमेर चाहिँ आउँदैछ। केही लिएन? के चाहिँ लियो? चप्पल एन्ड जुत्ता। ल, यो त्यो ब्यागमा राखिदेऊ नि त। ल, अब चाहिँ टिके म्याक्स छिर्न लगाइरहेको छौँ, किनभने अघि नै कटन अनमा चाहिँ आफूले खोजेको जस्तो सुरुवाल पाइएन कि। ल, खोजेको सुरुवाल चाहिँ पाइएन, तर यहाँनिर चाहिँ के गरेको छु भने अब सेन्टेड क्यान्डल चाहिँ लिएको छु, घरमा चाहिँ पनि रहेको थियो। ल, दुईवटा क्यान्डल किनिएको छ, अब यसभित्र छ। ल, घर पनि आइसक्यो। म के के क्यान्डल लिएर आएको त्यो देखाउँछु। एउटा चाहिँ ब्ल्याक भेलभेट पोमेग्रेनेट भन्ने छ होइन, 24.99 परेको छ, यसलाई साइडमा राखौँ। अनि त्यसपछि सेकेन्ड क्यान्डल चाहिँ यसमा छ होइन, यो चाहिँ खै के लाइलाक ब्लसम रे। अनि क्यान्डल चाहिँ यसभित्र छ, मैले अघि नै पनि झिक्न सकेको थिइनँ एक हातले, होपफुली यहाँ चाहिँ सकिन्छ कि घरमा। अह, सकिन रहेछ। ल, यस्तो देखिन्छ होइन। अनि क्यान्डलको डिजाइन चाहिँ अलिकति राम्रै छ, बास्ना आउने चाहिँ दुवै एकदमै राम्रो बास्ना आउँछ। अब अभियसली यो आज बालिन्न होइन, किनभने हामीसँग पुरानो क्यान्डल अझ पनि बाँकी नै छ, त्यो नसकेसम्म यो बाल्न त it doesn't make sense. So यो ब्ल्याक रोज र वुड चाहिँ अलिकति अझ बाँकी छ होइन, यो बालिदिनु पऱ्यो एकछिनको लागि। र सेन्टेड क्यान्डल्स बाल्नु चाहिँ हुन्छ नि एकदमै राम्रो हो क्या, किनभने अब घर राम्रो बास्ना आयो भने होइन सबै कुरा एकदमै, एटलिस्ट मलाई चाहिँ त्यस्तो लाग्छ है, घर बास्ना आयो भने चाहिँ हुन्छ नि सोच पनि कस्तो राम्रो हुन्छ जस्तो लाग्छ कि। ल, अहिले बज्नु पनि कति बजिरहेछ भने 3 बजिसकेछ होइन। अब बल्ल हाम्रो लन्च हुन लागिरहेछ र लन्चमा चाहिँ आज हामीसँग केएफसी र मेकडोनल्ड्स छ, अनि त्यहाँनिर माउन्टेन ड्यू पनि छ ड्रिङ्क्सको लागि। अब यो क्विकली खाइहाल्नु पऱ्यो किनभने लास्टै भोक लागिरहेछ।
A few hours later.
ल, बज्न पनि अहिले यहाँनिर 7 बजेर अब 7:30 हुन लागिसकेछ र यहाँनिर चाहिँ अब हाम्रो डिनर पाक्दैछ। डिनरमा चाहिँ आज मासु भुजा खान मन भएको भएर अब यहाँ मासु चाहिँ पाक्दैछ। अनि आलु बोडी तामा पनि लिएर आउने भनेर भने होइन, लिन जानुपर्छ त्यसो भए। अनि मासु भुजा आलु बोडी तामा मिठो हुन्छ।
You make drink.
Drink बनाउने मैले चाहिँ के ड्रिङ्क?
मलाई वाइन, इमाम भोड्का।
है बा, कस्तो जड्या क्या बानी देखायो, खाना पकाउँदाखेरि वाइन खानुपर्ने रे।
मेक।
ल, बनाउँछु। ल, अब उसको लागि चाहिँ यो रिजलिङ पोर गरिदिन्छु। अलिकति मात्र रहेछ, तर I think तिमीलाई पुग्न चाहिँ पुग्छ होला। ल, एउटा होल बोतलै सक्यो, टक्क पर्फेक्ट पोर। ल, यहाँ डिप फ्रिजबाट चाहिँ मेरो अब त्यो रक्सहरू चाहिँ झिक्नु पर्यो। यो चाहिँ अब आइस क्युब्स भन्दा चाहिँ बेटर हुन्छ क्या, किनभने यसले ड्रिङ्क्सहरू डाइल्युट चाहिँ गर्दैन। र म खोलेर पनि देखाउँछु होइन कस्तो देखिन्छ भनेर। अब अभियसली यो वाइनहरूमा हाल्ने त होइन। ल, मैले खोल्न चाहिँ खोलिसकेको छु र यस्तो देखिन्छ होइन। र यो एकदमै चिसो हुन्छ, अब डिपेन्डिङ अन आफ्नो फ्रिजर कतिको चिसो छ। अनि यसलाई चाहिँ होइन यसरी अब ग्लासमा हाल्ने हो, अनि त्यसपछि आइस हाल्नु पर्दैन क्या। अनि आइस हाल्यो भने त त्यो आइस पग्लिँदै जान्छ नि त, अनि पग्लेपछि त त्यो आइस पानी हुन्छ, which means त्यो ड्रिङ्क्ससँग मिसिन्छ अनि ड्रिङ्क्स डाइल्युट हुन्छ क्या। तर यसले चाहिँ हुन्छ नि अब यो आइसभन्दा धेरै बेरसम्म चिसो पनि रहन्छ, पग्लिँदा पनि पग्लिँदैन अनि ड्रिङ्क्स डाइल्युट पनि हुँदैन क्या। ल, अब एउटा होममेड ड्रिङ्क बन्न लागिरहेको छ। अब 30 टु 60 ml को भड्का हाल्ने हो। अब यो चाहिँ सब अन्दाजीमा गरिरहेको छु। अनि यहाँनिर चाहिँ छ हाम्रो माउन्टेन ड्यू। अनि माउन्टेन ड्यू भनेको अब लेमनेड जस्तै हो क्या, होइन? सो बेसिकली यो भट्का लेमनेड बन्न लागिरहेको छ विथ माउन्टेन ड्यू। अब यो माउन्टेन ड्यूलाई चाहिँ यहाँनिर हालौँ अनि मजासँग ग्लास भरिदिउँ so that it taste good। अब अभियसली माउन्टेन ड्यूको कलर त आइ नै हाल्छ। अनि there you have it, vodka lemonade with अब माउन्टेन ड्यू अनि त्यसपछि उसको रिजलिङ। ल, चियर्स गरौँ। ल, चियर्स, मेरी क्रिसमस। ल खाऊ, कस्तो छ? किन आज?
Merry Boxing Day.
Boxing day जे भए पनि अब यो स्टिल क्रिसमस हो नि त। न्यु इयर नलागेसम्म त क्रिसमसै हो। ल, अब हाम्रो यहाँनिर तरकारी पनि पाकिसकेको छ चिकनको। एर्मेसलाई हेर न, क्या आनन्दसँग आफ्नो डिनर सिनर सबै खाएर चिल पारामा एसीको हावा हुन्छ नि खाँदै बसिरहेछ। अनि मैले चाहिँ मेरो होम अफिस मिलाउँछु भनेर भनेको, केबलदेखि लिएर भयोभरको यो टेबल निट एन्ड अप गर्छु भनेको, त्यो अहिलेसम्म पनि गरेको छैन। तर आज डिनर खाइसकेपछि भए पनि अलिकति भए पनि टचअप चाहिँ यसलाई गर्छु, पुरै नभ्याए पनि, किनभने धेरै दिन भइसक्यो क्या यो गर्छु गर्छु भनेको, तर स्याडली कहिले पनि हुन्छ नि छोक्को पनि छैन। अनि अर्को कुरा भनेको चाहिँ अब त्यो गाडी धुने भनेको अब अलरेडी हुन्छ नि ढिलो भइसकेको छ। अनि अब त्यो बिल्डिङको सिक्युरिटी गार्डहरू त छन त छ, तर उनीहरू सिफ्टमा काम गर्ने खालको सिक्युरिटी गार्डहरू हो क्या। सो उनीहरूलाई खासै त्यस्तो केही थाहा हुँदैन। सो त्यही भएर तल गएर उनीहरूलाई केही सोधेर काम पनि छैन। तर मेबी थाहा पनि हुनसक्छ, होइन? तर त्यही पनि अब हुन्छ नि, किन अब त्यसमा टाइम वेस्ट गर्ने? अनि अब यति राति त तल गएर गाडी कुनै हालतमा पनि धोइँदैन। ठिकै छ, अब त्यो धुलो भएर त्यस्तो साह्रो केही बिग्रेको त छैन। त्यही अलिकति हुन्छ नि, अब कहिले काहीँ गाडी बाहिर निकाल्ने बेलामा चाहिँ त्यो धुलो भएको गाडी निकाल्न चाहिँ अलिकति बोर लाग्छ क्या, किनभने अब हुन्छ नि कस्तो राम्रो गाडी छ होइन, चिटिक्क पारेर चाहिँ लिएर जाम भन्ने जस्तो हुन्छ। अनि मैले अब छोपेर पनि जानुपर्ने थियो नेपाल गएको बेलामा, तर नेपाल गएको बेलामा गाडी छोपिएन। अनि त्यसले गर्दाखेरि चाहिँ नमज्जैको धुलो हुन्छ नि बसेको छ क्या गाडीमा। कमसेकम छोपेर गएको भए धुलो सुलो लाग्दैन थियो। तर ठिकै छ, अब के गरौँला भने अब भोलि या पर्सि जब पनि गाडी बाहिर लिएर गइन्छ नि, अनि त्यो कोल्स एक्सप्रेसहरूमा चाहिँ कुनै कुनैमा चाहिँ त्यो गाडी धुने अटोमेटिक सर्भिस पनि हुन्छ क्या। सो त्यो अटोमेटिक सर्भिसमा गाडी हुन्छ नि पार्कमा राखिदियो, अनि त्यसपछि मसिनहरूले आफै धुन्छ र आफै ड्राई पनि गरिदिन्छ क्या। सो मेबी त्यो गर्नु पर्ला, होइन? अर भोलि केही गरेर, अब हुन त यत्रो दिनसम्म भनेर नगरेको छ, होइन, अब भोलि पनि के नै गरिएला र। तर let's see, भोलि एकचोटि तल रिसेप्सनमा गएर सोध्न चाहिँ सोध्छु। अनि केही गरेर मिलेछ भने चाहिँ भोलि चाहिँ जे जसो भए पनि धुन्छु धुन्छु। तर अब अगेन नो ग्यारेन्टी है, किनभने मैले यो कुरा अगाडि पनि धेरै भनिसकेको छु र गरेको छैन। सो त्यही भएर मलाई यसमा केही ग्यारेन्टी गर्नै मन छैन कि। तर अहिले रातिको 9 बजेर 4 मिनट भइसकेको छ। डिनर सिनर खाँदा ओर्दाखेरि 10, 10:30 त हुन्छ भनौँ। अनि त्यसपछि मेबी अब होम अफिसको त्यो जे जे मिलाउने भनेको, एटलिस्ट अलिकति भए पनि हुन्छ नि टचअप गर्ने भनेको, त्यो गर्दाखेरि नै 11, 11:30 हुन्छ होला। ओर डिनरले गर्दाखेरि नै हुन्छ नि अब 10:30, 11 भइसकेको हुन्छ होला, जसले गर्दाखेरि एकदमै टायरिङ भएको भएर अरू धेरै रात भइसकेको भएर त्यो अब भोलि नै गरौँ भन्ने थट पनि आउन सक्छ। तर let's see, त्यो थटलाई चाहिँ आएछ भने पनि अलिकति भए पनि कङ्कर गरेर चाहिँ जे जति सकिन्छ, पुरै कम्प्लिट नगरे पनि अलिकति भए पनि एटलिस्ट त्यो एउटा मात्र काम भए पनि आज गर्न चाहिँ मन छ, किनभने गाडीको काम त हुन्छ नि त्यत्रो दिनसम्ममा गरिएकै छैन। हेरौँ के हुन्छ, होइन? अब पहिला डिनर खाने तर्खर चाहिँ गरिहाल्नु पर्यो। ल, अब हाम्रो डिनर पनि रेडी भइसकेको छ। डिनरमा चाहिँ त्यही हो, भुजा अनि अघि नै बनाएको चिकन, अनि यो चाहिँ नेपाली रेस्टुरेन्टबाट लिएर आएको आलु बोडी तामा। अब यो क्विकली खाइहाल्नु पर्यो। र खाने बेलामा चाहिँ अहिले कति बज्दैछ भने 9:30 नै हुन लागिरहेको छ। सो खाने बित्तिकै एकछिन आनन्दसँग रेस्ट गरिन्छ टिभी सिभी हेर्दै, होइन? अनि त्यसपछि चाहिँ होम अफिसमा गएर जे जे मिलाउनु पर्ने छ त्यो मिलाउँछौँ। तर पहिला चाहिँ यो भ्याइहालौँ।
A few moments later.
ल, अब हेल्प गर्नको लागि ऊ पनि आएको छ। डिनर सिनर खाइसकेपछि यो गर्ने भनेको अब हामीले एक्चुअलीमा आज चाहिँ अलिकति भयो नि केही चाहिँ गर्न लागिरहेको छौँ। अब मेन कुरा भनेको पहिला टेबलबाट फ्याल्न मिल्ने कुराहरू चाहिँ फ्याल्नुपर्छ। अनि त्यसपछि चाहिँ यो केबललाई चाहिँ अलिकति भए पनि निट अप चाहिँ कसरी गर्ने त्यो पनि फिगर आउट गर्नुपर्छ। अनि त्यसपछिको काम भनेको चाहिँ यो टेबल खास गरी सिट स्ट्यान्ड डेस्क हो क्या, होइन? तर मैले यसलाई कहिले पनि स्ट्यान्ड मोडमा चाहिँ युज गर्न पाएको छैन because of all the cable mess। So त्यही भएर चाहिँ एउटा गोल भनेको चाहिँ के पनि हुन्छ भने जे जति पनि निट अप गरिन्छ नि, त्यो निट अपले यो टेबल चाहिँ हुन्छ नि स्ट्यान्ड मोडमा पनि युज गर्न मिल्नुपर्छ। अनि अभियसली अब त्यहाँनिर मेरो हुन्छ नि अब स्टुडियो लाइट पनि छ, जुन अब त्यहाँ भित्तासम्ममै छ, होइन? सो त्यो पनि अलिकति मिलाउनु पर्न सक्छ, टेबललाई अलिकति उता धकाल्न पनि पर्न सक्छ। हेरौँ के के गर्न मिल्छ। यो सबै चाहिँ आज नसकेला, अघि नै भनेको थिएँ, तर एटलिस्ट कमसेकम अलिकति भए पनि के गर्न मिलेर त्यो भनेको कुराहरू चाहिँ हुन्छ नि टिक अफ गर्न पायो भने चाहिँ ओर चेक अफ गर्न पायो भने चाहिँ धेरै राम्रो हुन्छ। ल, मैले यहाँनिर मेरो माइक थियो, होइन, ऊ यो माइक थियो, अनि मैले त्यो झिकिसकेको छु अनस्क्रु गरेर, किनभने मैले चाहिँ त्यो माइक स्ट्यान्ड छ नि, त्यो माइक स्ट्यान्ड चाहिँ त्यहाँ पछाडि भन्दा पनि यता छेउमा राख्न मन छ, जस्ट सो that मैले अब काम गरेर बेलामा, मिटिङ गरिरहेको बेलामा माइक चाहिँ मेरो मुखको नजिक होस् भनेर। किनभने अब यहाँनिर साउन्ड प्यानल्सहरू त्यस्तो केही पनि छैन र राख्न पनि मिल्दैन क्या। अनि because this is actually यो सन रुम, जुनलाई चाहिँ मैले स्टडी रुम बनाएको छु, होइन? सो त्यसले गर्दाखेरि प्रब्लम के हुन्छ भने माइक त्यहाँ हुँदाखेरि म यहाँ बसेर काम गर्दाखेरि अलिकति डिस्टेन्स भएको भएर धेरै एको आउँदो रहेछ क्या। सो त्यही भएर चाहिँ मलाई माइक चाहिँ हुन्छ नि सकेसम्म आफ्नो मुखको धेरै नजिक राख्नु छ, सो that बोल्दाखेरि एको चाहिँ नजाओस्। सो त्यही भएर चाहिँ मैले चाहिँ हुन्छ नि माइक अनस्क्रु गरेर चाहिँ अब त्यो बुम आर्मको चाहिँ पोजिसन चेन्ज गरेर यता राख्न लगाएको हो, जस्ट सो that मेरो मुखको धेरै नजिक पनि पुगोस्। किनभने यो त्यहाँ हुँदाखेरि अहिले मैले यसरी तल भने चाहिँ हुन्छ नि मेरो मुखको धेरै नजिक आइ नै भ्याउँदैन क्या। अनि एको आइरहेको हुन्छ। अनि मिटिङमा फेरि हुन्छ नि त्यो एकोले गर्दाखेरि कहिले काहीँ चाहिँ हुन्छ नि डबल आवाज जस्तो आउँछ, कहिले काहीँ चाहिँ राम्रोसँग सुनिँदै सुनिँदैन। सो त्यही भएर त्यो इस्यु अभोइड गर्नको लागि पनि यो चेन्ज गरिरहेको हो बुम आर्मबाट। यहाँ टेबल अलिअलि खाली त देखिरहेको छ, किनभने धेरै जसो फोहोर त फ्यालिसकेको छ। अब यो सबै हुन्छ नि मिलाइसकेपछि धेरै जसो निट एन्ड अप पनि देखिन थाल्छ। अब त्यही गरिरहेको छौँ यहाँनिर। अब म चाहिँ यो हुन्छ नि अब मेरो यो अडियो इन्टरफेस चाहिँ कहाँ राख्ने अनि यो केबल र यो डकलाई चाहिँ कसरी मिलाउने त्यो हेर्दैछु। बुम आर्म चाहिँ झिकिसक्यो, अब त्यहाँबाट गायब भइसकेको छ। मोस्ट लाइकली यही लेफ्ट साइडमै राख्छु होला टेबलको, तर त्यो लेफ्ट साइडमा राख्यो भने यो अडियो इन्टरफेस पनि चलाउँदाखेरि कुनै पनि अब्स्ट्रक्सन चाहिँ हुनु भएन क्या। सो त्यो अब मिलाउन खोज्दैछु। ल, यहाँ चाहिँ अहिले के हुँदैछ भने मेरो अब यो केबल म्यानेजमेन्ट बक्सेसहरू हुन्छ नि, यहाँनिर एउटा थियो अनि यहाँनिर एउटा थियो। अहिले चाहिँ मैले के गरेको छु भने यहाँ ठाउँ बनाउनको लागि चाहिँ यहाँनिर भएकोलाई यसकै माथि स्ट्याक गरिदिएको छु, जस्ट सो that त्यो अडियो इन्टरफेस चाहिँ अलिकति भए पनि यता अगाडि आउन पाओस्। अनि त्यो आज त्यो ल्यापटप स्ट्यान्ड किनेर लिएर आएको थियो नि, त्यसलाई चाहिँ ऊ त्यहाँनिर खोलेर राख्न मिलोस्। And that will also probably make a room for हुन्छ नि त्यो बुम आर्म जुन चाहिँ त्यता जान्छ। अब त्यही हो, सबै यो हुन्छ नि अब यो वायर्सहरू चाहिँ हुन्छ नि, यो केबलहरू, अब यो सकेटहरू चाहिँ हुन्छ नि यहाँ प्लग गर्न खोज्दैछु। ल, अहिले चाहिँ कस्तो भएको छ भने अघिको कम्पेरिजनमा केबल त धेरै एकदमै हुन्छ नि राम्रो देखेको छ, किनभने सबै केबल अब मोनिटरको पछाडि छ क्या। सो यहाँ बसेर काम गर्ने बेलामा खासै त्यति धेरै केबल्स चाहिँ देख्दैन। अझ यहाँ के गर्न बाँकी छ भने अब फ्यु सामान हटाउन त अझ पनि बाँकी छ। तर मैले चाहिँ के गर्न लागेको थिएँ भने यो चाहिँ मेरो पहिलाको हुन्छ नि ल्यापटप स्ट्यान्ड हो, जुन चाहिँ क्ल्यामसेल मोडमा मात्र ल्यापटप हुन्छ नि राख्न मिल्थ्यो। अब चाहिँ आज लिएर आएको चाहिँ ऊ यो हो होइन, जुन चाहिँ यसरी अब राख्यो भने चाहिँ यसलाई चाहिँ हुन्छ नि मजासँग ल्यापटप बन्द गरेर चलाउन पनि भयो, खोलेर चलाउन पनि भयो क्या। सो यो अब बक्सबाट खोलौँ अनि त्यसपछि यहाँनिर सेटअप गरौँ। आउन चाहिँ यही तिनवटा पिसेसमा आउँदो रहेछ। होपफुली सेटअप गर्नको लागि त धेरै सिम्पलै छ होला। ल, सेटअप गरिसक्यो। बेसिकली यो डन्डी चाहिँ हुन्छ नि त्यो दुईवटा प्वालमा छिराउने रहेछ। अनि त्यसपछि चाहिँ अब यहाँ माथि ल्यापटप राख्न मिल्छ। ल्यापटप राखिसकेपछि त्यो अडियो इन्टरफेस पनि लुक्छ। अब त्यही हो, बेला बेलामा त्यो चलाउनु पर्यो भने चाहिँ ल्यापटपलाई हुन्छ नि अब त्यो बन्द मोडमा गर्नुपर्छ, तर त्यो अडियो इन्टरफेस खासै चलाउनु पर्दैन क्या। जस्ट त्यो अन गरेर हुन्छ नि मजासँग भल्युम लेभल्सहरू मजासँग सेटअप गरेर राख्यो भने त्यो त्यत्तिकै छोड्न मिल्छ क्या। ल, ल्यापटप राखिसकेपछि चाहिँ यस्तो देख्छ। अडियो इन्टरफेसहरू त्यस्तो अनि त्यो पछाडि झुन्डिने तारहरू हुन्छ नि मोस्टली चाहिँ ढाकी नै रहेको हुन्छ। ल, ऊ त्यहाँनिरको स्विच बन्द गरेको थियो होइन, तर त्यो अहिले फेरि अन गरेको छ, which is अब basically powering the Rode audio interface, also my monitors। अब के गर्नु पर्यो भने यो dock which only has one cable that is coming out of here, मैले यो चाहिँ मेरो ल्यापटपमा कनेक्ट गरेँ भने मेरो यो दुईटै मोनिटर पनि पावर हुनुपर्छ अनि everything is hooked and connected to my dock right there। ल, मैले यहाँनिर कनेक्ट गरिदिइसकेँ त्यो केबल होइन, र यहाँ चार्ज पनि हुँदैछ, which is a good sign। Now let's just see। यो एउटा मोनिटर चाहिँ पावर अप भयो, यो अर्को मोनिटर पनि पावर अप हुनुपर्छ, होपफुली हुन्छ होला। यहाँनिर अलिकति गुड साइन्सहरू त देखि नै रहेको छ र it's powered on। अब मैले चाहिँ यो डिस्प्ले सेटिङ्सहरू मिलाउनु पर्छ so that I can use all three displays at once। अनि यो गरेको बेलामा चाहिँ के हुन्छ भने मैले अब हुन्छ नि पासवर्ड टाइप गरिरहनु पर्दैन क्या, किनभने पहिलाकोमा चाहिँ के हुन्थ्यो भने क्ल्यामसेल मोडमा हुन्थ्यो, जसको मिनिङ चाहिँ के हो भने ल्यापटपको लिड जहिले क्लोज हुन्थ्यो अनि स्क्रिन लक भएको बेलामा जहिले पनि पासवर्ड टाइप गर्नु पर्थ्यो क्या। तर अब because यो स्ट्यान्डले गर्दाखेरि चाहिँ यो ल्यापटपको स्क्रिन जहिले पनि अन हुन्छ। सो मैले पावर अन र पावर अफ र फिङ्गर प्रिन्टहरू र पासवर्डहरूको लागि हुन्छ नि सिधै एउटा बटनमा आफ्नो फिङ्गर राखिदिने मात्र हो अनि एभ्रिथिङ is done के। ल, सेटअप चाहिँ अहिले यस्तो देखिरहेको छ होइन। माइक्रोफोन पनि कनेक्ट भइसक्यो। माइक्रोफोनको केबल चाहिँ स्याडली त्यो ल्यापटप स्ट्यान्डकै तलबाट आयो भने मात्र भ्याउँदो रहेछ, नभए चाहिँ भ्याउँदैन रहेछ। नभए चाहिँ मैले चाहिँ हुन्छ नि यो बुम आर्मबाट यसरी फ्लो गरेर लिएर आउँछु अनि जोड्छु भनेर सोचिरहेको थिएँ, तर ठिकै छ, एटलिस्ट it's been हुन्छ नि वर्किङ नाइसली now। अनि मैले अडियो टेस्ट पनि गरेँ होइन, र एको एउटा पनि आइरहेको छैन। इभन यो माथिको कुरा युज नगर्दा पनि एको आएको छैन र एकदमै राम्रो आइरहेको छ। मैले अडियो प्लेब्याक गरेर पनि हेरेँ, पहिला जस्तो एको त एक थोप्पो पनि छैन क्या। अब पहिला ऊ त्यो अलिकति डिस्टेन्स भएकै भएर त्यो एकोको इस्यु भइरहेको रहेछ। अब होपफुली मिटिङ्सहरूमा चाहिँ हुन्छ नि यो सेटअपले गर्दाखेरि एको चाहिँ सुनिँदैन र मेरो आवाज चाहिँ एकदमै क्लियरली सुनिन्छ होला। सो त्यो प्रब्लम पनि सल्भ भइसकेको छ र डेस्क एकदमै क्लिन देखेको छ, फोहोर सोहोरहरू सबै फ्यालेर र केबलहरू मिलाएको भएर it looks very much हुन्छ नि नाइसर। अल्सो यो माइक्रोफोन र यो बुम आर्म यो साइडमा भएको चाहिँ एउटा अर्को फाइदा चाहिँ के पनि भएको छ भने अब हेडफोन पनि यहाँनिर झुन्डाउन मिलिरहेको छ क्या, किनभने यो बुम आर्ममा चाहिँ के छ भने यस्तो एउटा घुमाउनुको लागि हुन्छ नि एउटा एक्सटेन्डर छ, अनि त्यो एक्सटेन्डर चाहिँ हुन्छ नि हेडफोन होल्डर जस्तो पनि काम गर्छ क्या, which is very good। अनि यो स्पिकर चाहिँ यहाँ किन छ भने अब कहिलेकाहीँ चाहिँ मलाई हुन्छ नि एक्चुअल अडियो युज गरेरै भिडियो एडिट गर्न मन लाग्छ। अनि मैले अब त्यसको लागि त अब म्याकबुककै स्पिकर पनि युज गर्न त मिल्छ, नमिल्ने त होइन, तर अब यो JBL को स्पिकरको audio quality is much better than म्याकबुकको आफ्नै स्पिकर होइन। सो त्यही भएर पनि मैले चाहिँ यो यहीँ कनेक्ट गरेर राखिरहेको छु र जब पनि मलाई चाहिँ हुन्छ नि हेडफोनको बिना चाहिँ यो एक्चुअल स्पिकरबाट चाहिँ सुनेर अडियो सुनेर चाहिँ हुन्छ नि एडिट गर्न मन लाग्छ, त्यतिखेर अल I do is एउटा 3.5 मिलिमिटर ज्याकले चाहिँ यो JBL को स्पिकरलाई चाहिँ मेरो डकमा कनेक्ट गरिदिन्छु। अनि त्यसपछि नो लेटेन्सी वायर्ड Connection to the speaker audio आउँछ क्या। अब चाहिँ यो सेटअपले चाहिँ हुन्छ नि क्या प्रोडक्टिभ फिल गराइरहेको छ भने मलाई कि कुरै नगरौँ। नत्र त पहिला त त्यो केबलको मेस देख्ने बित्तिकै चाहिँ यस्तो बोर लागिरहेको थियो र दिमाग पनि राम्रोसँग चलेको छैन जस्तो फिल भइरहेको थियो क्या। तर at least now everything is sorted. अनि yes, this is not the most cleanest setup in the world होइन, र मैले योभन्दा पनि राम्रो गर्न सक्छु। केबल म्यानेजमेन्ट अझ पनि बेटर गर्न सक्छु, जुन त्यहाँनिर छ। यो माउसको पनि छ, अनि ऊ त्यहाँ कुनामा पनि देख्न सकिन्छ। यो हुन्छ नि माइक्रोफोनको केबल पनि, अनि यो हेडफोन ज्याक पनि, अनि त्यो तलको पनि। मैले यो सबै चाहिँ भने त अझ मिलाउन सक्छु होइन, तर मेरो लागि चाहिँ I think this is the best. योभन्दा बढी पुस गरेर केबल म्यानेजमेन्ट गर्न खोज्यो भने अरू के के बिग्रिन सक्छ। सो त्यही भएर म त्यो साइडमा चाहिँ जाँदै जाँदिनँ होइन। This is more than enough for me. अब त्यही हो, अलिकति मात्र गरिन्छ होला भन्ठानिरहेको थिएँ मेरो यो स्टुडियोको अर मेरो यो होम अफिसको क्लिनअप, तर जे जस्तो भए पनि भ्याइएको छ पुरै गरेर। र अहिले घडी हेर्ने हो भने कति बजेको छ भने यो सबै क्लिनअप गर्दा गर्दै 11 बजेर 11 मिनट भइसकेको छ। त्यस्तो साह्रो लामो टाइम त लागेन, त्यही 1 घन्टा अर 1 घन्टाभन्दा स्लाइटली बढी टाइम चाहिँ लाग्यो। अब त्यही हो, अब गर्नको लागि खासै त्यस्तो केही छैन। अब आजको लागि चाहिँ मेबी म यो भ्लग चाहिँ यहीँ एन्ड गरिदिन्छु, किनभने लामो पनि भयो होला। अनि कुनै कुनै भ्लग चाहिँ हुन्छ नि रिडिकुलसली लामो भइरहेको रहेछ, अनि त्यो एडिट गर्ने बेलामा चाहिँ धेरै प्रब्लम भइदिन्छ क्या, किनभने चाहिने भन्दा बढी टाइम लाग्छ नि त। जति लामो भयो खिचेको कुरा त्यति नै लामो टाइम एडिट गर्नमा लाग्छ, किनभने हुन्छ नि हरेक पिस पिस काटिरहनु पर्छ, अनि त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारै भइदिन्छ क्या। सो त्यही भएर आजको लागि चाहिँ यो भ्लग यहीँ एन्ड गरिदिन्छु, अलरेडी लामो भइसकेको भएर। अनि अब आज के के गरियो त्यो त देखियो होला। घरबाट बाहिर खासै त्यस्तो गइएन, घरभित्रै काम भयो। अनि गाडी सफा नगरे पनि एटलिस्ट कमसेकम आफ्नो होम अफिसको सेटअप चाहिँ भयो। अनि त्यही गरेको भएर चाहिँ मलाई एकदमै खुसी लागेको छ। अलिकति मात्र गरिन्छ भनेको पुरै भ्याइयो। सो त्यही भएर एकदमै खुसी लागिरहेछ। सो अब त्यति भन्दै I'll end it right here. So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.